नमस्कार, योहो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। यति बेला देश कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ, तर यस्तो बेलामा अकस्मात सरकारले दुईवटा अध्यादेश अगाडि बढायो र राष्ट्रपति विद्यादेवी भण्डारीले ती अध्यादेशलाई स्वीकृत गरेर जारी समेत गरिसक्नु भएको छ। एउटा राजनैतिक दल सम्बन्धी अध्यादेश र अर्को संवैधानिक परिषद सम्बन्धी अध्यादेश। पछिल्लो पटक संशोधन गरेर जारी गरिएको राजनैतिक दल सम्बन्धी अध्यादेशमा के भनिएको छ भने पार्टी केन्द्रीय समिति वा संसदीय दलमध्ये एउटामा 40% मत पुर्याए पार्टी विभाजन हुन सक्नेछ। नेपालको राजनैतिक दल सम्बन्धी यो व्यवस्था हो। योभन्दा अगाडि पार्टी केन्द्रीय समिति र संसदीय दलमा 40% मत पुर्याउनु पर्ने यदि पार्टी विभाजन गर्ने हो भने भन्ने त्यो खालको व्यवस्था थियो। तर आज अकस्मात जारी गरिएको अध्यादेशमा पार्टी केन्द्रीय समिति वा संसदीय दलमध्ये एउटामा मात्रै 40% मत पुर्याए पार्टी विभाजन हुन सक्ने भनेर भनिएको छ। र सँगै अर्को संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा के भनिएको छ भने जस्तो योभन्दा अगाडि चाहिँ संवैधानिक परिषदले त्यो निर्णय गर्दा र संवैधानिक परिषदको बैठक बस्दा प्रमुख प्रतिपक्षी दलका नेताको उपस्थिति आवश्यक पर्ने त्यो व्यवस्था थियो। तर अहिले संशोधन भएर जारी गरिएको अध्यादेशमा चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थिति बिना पनि निर्णय गर्न सकिने र बैठक बस्न सकिने भनेर यो खालको व्यवस्था गरिएको छ। देश कोरोना भाइरसको महामारीसँग जुधिरहेका बेला कुनै पूर्व जानकारी बिना नै अकस्मात आएका यी दुईवटा अध्यादेशपछि यति बेला देशको राजनैतिक माहौल एकाएक तातेको छ, राजनैतिक सरगर्मी बढेको छ र कतिपयले आशंका गरेका छन् र कतिपयले ठोकुवा नै गरेका छन् कि यो अकस्मात आएको अध्यादेश, विशेष गरी राजनैतिक दल सम्बन्धी अध्यादेश सत्तारूढ दल नेकपा विभाजनका लागि हो र नेकपाभित्र बढ्दै गएको अन्तर्कलह अब यो ढङ्गबाट अगाडि बढ्ने देखियो कि पार्टी विभाजनतर्फ नै अब अघि बढ्ने देखियो, पार्टी विभाजन हुने देखियो भनेर यो खालका आशंकाहरू हुन थालेका छन्। र यति बेला केही बेर अघि मात्रै सत्तारूढ दल नेकपाको सचिवालय बैठक बस्यो र त्यो बैठकमा यो अध्यादेशका विषयमा नेताहरूबीच कुराकानी भएको भन्ने बुझियो। र सँगसँगै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो राजनैतिक घटनाक्रम र परिस्थिति पछि आफ्नो दलका नेताहरूलाई राजधानी नछोड्नका लागि निर्देशन दिनुभएको भन्ने बुझिएको छ। सँगसँगै केही बेर अगाडि जङ्गी अड्डामा सुरक्षा निकायका प्रमुखहरूको भेला त्यो सम्पन्न भएको भन्ने समाचार आएको छ। र यसै गरी यति बेला विभिन्न राजनैतिक दलका नेताहरूको विभिन्न खालका प्रतिक्रिया सार्वजनिक भइरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले महामारीसँग देश जुधिरहेका बेला अध्यादेश आउनुलाई दुःखद भन्नुभएको छ भने राजपाले यति बेला अध्यादेश ल्याउनु यो सरकारको गैर जिम्मेवारीपन हो र यस्ता विषयमा राजपाको समर्थन रहँदैन भनेर राजपाले भनेको छ। अन्य राजनीतिक दलका नेताहरूका टीका टिप्पणी प्रतिक्रियाहरू आइरहेका छन् र अब के हुन लागेको हो भन्ने खालको यो आशंका बढेर गएको छ। र भर्खरै मात्रै नेकपाका प्रभावशाली नेता भीम रावलले अध्यादेश जारी हुनुलाई उहाँले आफ्ना ट्विटरका माध्यमबाट के भन्नुभएको छ भने यो अनिष्टको सङ्केत हो भनेर भन्नुभएको छ। र यति बेला धेरैका धेरै खालका प्रतिक्रियाहरू आइरहेका छन्, आशंकाहरू थुप्रै उब्जिएका छन्, विभिन्न खालका आरोप प्रत्यारोपमा यति बेला देश उत्रिएको छ ताकि यति बेला कोरोना भाइरसको महामारीसँग सिङ्गो देश एक ढिक्का भएर जुझ्नुपर्ने यो बेलामा प्रमुख सत्तारूढ दल नेकपा भित्रको त्यो अन्तर्कलह र एकाएक अकस्मात मन्त्री परिषदले निर्णय गरेर दुईवटा अध्यादेश जारी गर्नु र त्यो अध्यादेश जारी भइसकेपछि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दलका नेताहरूलाई राजधानी नछोड्नका लागि निर्देशन दिनु, यी यस्ता कुराहरू आइसकेपछि अब देशमा के हुँदैछ भन्ने त्यो सन्तास पनि फैलिएको छ।
हामी अबको क्रममा हामी दर्शकहरूसँग जोडिँदैछौँ। यति बेला विभिन्न राजनैतिक दलका नेताहरूका विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन्। तपाईँ दर्शकहरूलाई हामी सधैँ प्राथमिकतामा राख्छौँ, किनकि जनता सर्वेसर्वा हुन् र अहिले राजनीति गरिरहेका राजनैतिक दलका नेताहरूले बारम्बार भन्दै आएको कुरा पनि के हो भने हामी जनताका लागि राजनीति गरिरहेका छौँ, जनताको भावना बुझ्छौँ, जनताले जे भन्छन् त्यही अनुसार हामी अगाडि बढ्छौँ। यसो भन्ने राजनैतिक दलका नेताहरूले अब तपाईँ जनताका आवाजलाई चाहिँ कुन रूपमा लिन्छन्, यो एउटा परीक्षाको समय पनि हो, किनकि देश अत्यन्तै कठिन परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। देश मात्रै होइन, सिङ्गो विश्व नै यति बेला कोरोना भाइरसको महामारीसँग जुधिरहेको अवस्था छ। तर यस्तो बेलामा दुईवटा अध्यादेश आए र यसलाई कतिपयले बेमौसमी बाजा भनेर भनेका छन्। साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले र अहिलेको मन्त्री परिषदले बेमौसमी बाजा बजाएको हो या यो आवश्यकता नै थियो यो खालको निर्णय गर्नु र यो ढङ्गले अगाडि बढ्नु? तपाईँ दर्शकहरूलाई चाहिँ के लाग्छ? हामी अब तपाईँहरूकै टेलिफोन लिँदैछौँ, हामीसँग अब यहाँहरू जोडिन सक्नुहुनेछ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म छवि रमण अधिकारी सिनामङ्गलबाट।
हजुर, के भन्न चाहनुहुन्छ छवि सर यति बेला यो पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर?
यो अचानकको यो हावाहुरी, अचानकको यो गडाङगुडुङ जुन राजनीतिक वृत्तमा देखिएको छ, यो देशका लागि दुर्भाग्य हो। यो साँच्चै प्रधानमन्त्री ओलीले बेला बेलामा भन्नुहुन्थ्यो नि, यो बेमौसमी बाजा नबजाओ भनेर, उहाँ स्वयंले बजाएर देखाउनु भयो।
हजुर, हुन्छ।
सायद उहाँलाई अब यो बाँचुन्जेलसम्म पद र हैसियत चाहिँ यथावत राख्ने एउटा त्यो लोभ पनि हुनसक्छ।
हजुर
उहाँको नेतृत्वको सरकार यसपटक यो दोस्रो पटकको नेतृत्वको सरकार हो उहाँको, र यो पालि भनेको चाहिँ हरेक कुरामा असफल, हरेक कुरामा चाहिँ आलोचित हुँदै गएको, जति गतिविधिहरू जति कामहरू हुन्छन्।
हजुर, यहाँले भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले अब सत्तामा रहिरहनका लागि यो खालको निर्णय गर्नुभयो भन्ने तपाईँको बुझाइ, तपाईँको भनाइ।
होइन, अब सत्तामा त हेर्नुहोस् त्यो जोड घटाउको आधारमा पनि हुन्छ, गणपूरक सङ्ख्याको आधारमा होइन, तर एउटा राजनीतिक नेतृत्वमा दलको नेतृत्वबाट पनि विमुख हुनुपर्ने अवस्था पो आउँछ कि, किनभने प्रचण्डजी एकदम खुङ्खार खेलाडी हुनुहुन्छ।
हजुर।
उहाँलाई म नेपालको इतिहासको दोस्रो जङ्गबहादुरको रूपमा हेर्छु। उहाँले राजालाई लोप्पा खुवाउनु भयो, गिरिजाप्रसाद कोइरालालाई चाहिँ बेवकुफ बनाउनु भयो, शेरबहादुर देउवालाई लौटिया जस्तो बनाएर हिँड्नुभयो। अब ओली एकजना बाँकी हुनुहुन्थ्यो, अब ओलीजी पनि लगभग सिद्धिने सिद्धिने तर्खरमा चाहिँ हुनुहुन्थ्यो। यो त राजनीतिभित्र धेरै सिंहहरू हुन्छन्, धेरै जराहरू हुन्छन् होइन, त्यो धेरै खेलहरू हुन्छन्। त्यसै क्रममा उहाँ ओलीजीको नेतृत्वको यो अहिलेको सरकार खुइलिनुमा पनि धेरै हदसम्म प्रचण्डजीहरूको जमातको चाहिँ हात पनि थियो। त्यसैले गर्दाखेरि पनि कतै अब म
हुन्छ सर, हामी यहाँलाई यत्तिकैमा रोक्यौँ। यहाँले आफ्नो प्रतिक्रिया राख्नुभयो, धेरै धन्यवाद। हामी धेरैभन्दा धेरै दर्शकहरूको त्यो टेलिफोन लिन चाहिरहेका छौँ। अत्यन्तै छोटोमा प्रतिक्रिया राखिदिनु हुनका लागि पनि हामी हाम्रा दर्शकहरूलाई आग्रह गर्दछौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ यो रूपन्देहीबाट
हजुर, यहाँको शुभ नाम?
लीलाधर शर्मा।
हजुर लीला सर, के भन्न चाहनुहुन्छ यति बेला जुन एकाएक राजनीतिक सरगर्मी बढ्यो, प्रधानमन्त्रीले एक खालको त्यो राजनीतिक स्टेप नै भनौँ न, दुईवटा अध्यादेश जो का लागि राष्ट्रपतिलाई सिफारिस गर्नुभयो, राष्ट्रपतिले त्यो जारी गरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, यो अहिले हामीले हेर्दाखेरि जुन जनताको इच्छा, आकाङ्क्षा, एउटा भावना माथि सत्तामा रहेका प्रमुखले चाहिँ खेलेको एउटा खेलाइची जिम्मेवारीपन होइन, त्यसपछि उहाँका चाहिँ आफूहरूले दिएको एउटा सल्लाह सुझाव र जुन चाहिँ 8 लाख पार्टी प्रेमहरूको एउटा भावना माथिको एउटा विरोध हो भन्ने मैले बुझेको छु।
हस्, यहाँलाई धेरै धन्यवाद। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ। पछिल्लो अवस्थाका विषयमा तपाईँ दर्शकहरूको प्रतिक्रिया के छ हामी यही बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर, नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गङ्गापुरदेखि बिमा कुमारी दुरा बोल्दैछु।
हजुर, के भन्न चाहनुहुन्छ बिमा कुमारी दुराज्यू यति बेला?
यो के भन्नु भन्दा पनि हाम्रो यो विश्वभरि अहिले मानिसलाई यस्तो कोरोनाले सताइरहेको बेला होइन। हेलो
हजुर, सुनिरहेछौँ, आफ्नो विचार राख्नुहोस्।
हजुर, यो अहिले के भन्नु भन्दा पनि मलाई आफूलाई लागेको चिज अहिले यत्रो हाम्रो देश फेरि रोइरहेको, सबै जनताहरूलाई दुःख दिइरहेको, विश्वमा मानिसलाई दुःख दिइरहेको चिज फैलिँदाखेरि हाम्रो भित्री भित्री घरमा चाहिँ त्यसरी के भइरहेको छ भन्ने कुरो मलाई एकदम चित्त दुखेर नै मैले फोन गरेको छु होइन।
हजुर हजुर।
र हिजोको दिन जब बिरामी त त्यसै बिरामी थियो, अब बिरामी नभएको जनताहरूलाई पनि रुवाउने खाले त्यसरी मन्त्रालयमा डाक्टर जस्तोलाई मन्त्रालयमा उपस्थित गराउनु कारण मलाई यति मात्रै भन्न चाहन्छु। अब उहाँहरू बुझाकारी हुनुहुन्छ, मैले जे बुझेँ त्यो भन्न सकेँ होइन, यही नै हो।
हजुर, हुन्छ हुन्छ, यहाँलाई धेरै धन्यवाद। काठमाडौँको गोङ्गपुबाट टेलिफोन गर्नुभएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो हेलो, नमस्कार हजुर,
हजुर नमस्कार। नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म आलोक शर्मा कोटेश्वर।
हजुर, के भन्न चाहनुहुन्छ आलोक सर यति बेला?
म चाहिँ के भन्न चाहन्छु भने अहिले म कोटेश्वरबाट आलोक शर्मा।
हजुर, यहाँलाई सुन्यौँ हामीले, आफ्नो विचार राख्न सक्नुहुन्छ।
हजुर, म के भन्छु भने अहिले यो चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठेमीतिर भन्छ नि नेपालीमा।
हजुर।
त्यसो भएको हुनाले त्यो चाहिँ अहिले यो सङ्कीर्ण स्वार्थको निम्ति देश र जनतालाई लात मारेर सङ्कीर्ण स्वार्थ पूर्ति गर्नको निम्ति चालिएको कदम हो भन्ने लाग्छ। यो जनता रोइरहेका छन्, कोरोना भाइरसले सताइराखेको छ, श्रमिकहरू खान नपाएर चाहिँ धुरुधुरु रोइरहेका छन्। त्यो कुरातिर ध्यान नदिएर यो जनता र देशमाथिको खेलबाड हो भन्ने लाग्छ मलाई।
हुन्छ हुन्छ, यहाँलाई धेरै धन्यवाद। हामीलाई कोटेश्वरबाट टेलिफोन गर्नुभएको थियो। हामी अर्का दर्शकसँग जोडिँदैछौँ, उहाँको प्रतिक्रिया के छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। दर्शकवृन्द, पछिल्लो विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित छौँ। कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो नमस्कार हजुर, म अनिल हाँडी गाउँबाट।
हजुर अनिल सर, के भन्न चाहनुहुन्छ?
अब यही भन्न चाहन्छु कि अहिले जति पनि यो यस्तो संसारमै कोरोनाले एकदम आजित पारेको छ, घरबाट बाहिर निस्किन सकेका छैन, मान्छेहरूले रासन पाइरहेका छैन, खाना पाइरहेका छैन। यो पोलिटिसियनहरूलाई, नेताहरूलाई खालि कुर्सी, उसको कुर्सी झार्ने म बस्ने, उसको कुर्सी झार्ने म बस्ने। मैले यो कुरा फेसबुकमा पनि लेखेको थिएँ कि सञ्चार मन्त्रीले गर्दाखेरि कतै उसले राजीनामा दिनु पर्दैन, देला कि अथवा यो 1/2 सरकार चाहिँ नि ढल्न सक्छ है भनेको थिएँ मैले। नभन्दै उहाँले राजीनामा दिनुभयो। आखिरमा यो घुमिफिरी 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 यो 2/3को सरकार पनि ढल्न लाग्छ। यो ढल्नै नढलिकन उनीहरूले फेरि खान पाउँदैन। यो एउटालाई ढाल्ने, अरूलाई बनाउने, अरूलाई ढाल्ने, यसो मात्रै गरिरहेको छ।
भनेको यो यहाँको भनाइ चाहिँ एकदमै यो भागभन्डाको राजनीति हो।
यिनीहरूले केही गरेर गर्दैनन्, देशको लागि यिनीहरू आएकै होइन यिनीहरू।
हजुर,
हस्, धन्यवाद।
हस् हस्, यहाँलाई धन्यवाद। उहाँ भन्दै हुनुहुन्थ्यो एक खालको भागभन्डाको राजनीति हो भनेर, सत्तामा को रहने, कुर्सीमा को रहने या नरहने भन्ने विषय हो भन्ने उहाँको भनाइ थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी जोडिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार हजुर, म हिमाटोलबाट प्रेम बोल्दै थिएँ।
हजुर, के भन्न चाहनुहुन्छ सर यो पछिल्लो अवस्थाका विषयमा?
यो चाहिँ खास के हो भने नि, यो दुई तिनवटा कुरा छ यसको बिचमा।
हजुर।
यो पहिलो कुरा त यो सरकार चारैतिरबाट जनताको पक्षमा काम गर्न नसकेर जुन भ्रष्टाचारमा लिप्त भएर त्यसलाई ढाकछोप गर्नको लागि एउटा अस्त्र फालिएको हो। अनि दोस्रो कुरा के हो भने यो प्रधानमन्त्री केपी शर्मा ओली चारैतिरबाट अल्पमतमा उहाँ पर्दै जानुभयो। अल्पमतमा पर्दै गइसकेपछि अब के गर्छ त भन्दा रेडी पोजिसनमा पार्टी फुटाउनको लागि रेडी पोजिसनमा उहाँ बस्नु भएको जस्तो लाग्छ होइन।
हजुर हजुर।
अब यस्तो महामारी भएको बेलामा यो गर्न त हुने थिएन होइन। अब खै अब सतीले सराएका देश हो कि के हो हाम्रो देश होइन, दुर्भाग्यपूर्ण छ यो।
हस्, यहाँलाई धेरै धन्यवाद प्रतिक्रियाका लागि। यति बेला हामीलाई सामाजिक सञ्जालमा पनि त्यत्तिकै दर्शकहरूले हेरिरहनु भएको छ, प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ र सँगसँगै हामीलाई टेलिफोन पनि गरिरहनु भएको छ। टेलिफोन गर्नुहुने दर्शकहरूको टेलिफोन प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर सर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, म काङ्ग्रेस के अरे मूलपानीबाट सर।
हजुर, यहाँको शुभ नाम?
म दुर्गा बगाले हो सर।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
सर, अब हाम्रो नेताहरू पहिला पनि 6 महिना 9 महिनाको यो थोर थोरै समयमा सरकार चलाएर फुटको राजनीति पहिलादेखि गरिरहेको थिए होइन सर?
हजुर।
र अहिले पनि अब जनताले 2/3 लगभग दिएको हो, अब यसलाई पचाउन सकेका छैनन् उहाँहरू। जहिले पनि कहिले राजा, कहिले भारत, कहिले चिन, कहिले प्रतिपक्षलाई दोष दिने अनि फेरि आफ्नो अक्षमता चाहिँ नि प्रदर्शन गर्नुहुन्छ। त्यस्तै अहिले पनि उहाँहरू कमाउन र बेमौसमी बाजा बजाउन कहिले पनि नछोड्ने, अनि दोष चाहिँ अर्कालाई दिने। अहिले पनि उहाँहरूले नियन्त्रणभन्दा बाहिर गएर आफ्नो 2/3 सरकार गुमाउनु खोज्दैछ। पहिला पनि नेपाली काङ्ग्रेसले राजालाई लगेर बुझाएको हो, अहिले पनि उहाँहरू आफ्नो असक्षमताको चाहिँ एकदम बाहिर आफ्नो चाहिँ ऊ देखाउँदै, हैसियत देखाउँदै हुनुहुन्छ। त्यस कारणले उहाँहरू जहिले नै अरूलाई दोष दिने, आफू उम्किने मात्र कोसिस गर्नुहुन्छ। उहाँहरू अक्षमता हो भनेर भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। काठमाडौँको मूलपानीबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। हामीलाई दर्शकहरूले पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर आफ्ना विचार राखिरहनु भएको छ। देश कोरोना भाइरसको महामारीसँग जुधिरहेका बेला मन्त्री परिषदले एक खालको निर्णय गर्यो ताकि यसलाई कतिपयले बेमौसमी बाजा भनेर भनिरहेका छन् र कतिपयले सत्तारूढ दल नेकपा विभाजनको सङ्घारमा पुगेको भनेर यो खालको विश्लेषण पनि गरिरहेका छन्। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी जोडिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, म धनगढीदेखि राजेन्द्र भट्ट।
हजुर राजेन्द्र सर, के भन्न चाहनुहुन्छ?
म अहिले यो जुन के अरे माथि सरकारमा भइरहेको राजनीतिक तरङ्गले हामीलाई के लागिरहेको छ भने यो देशलाई पनि यो महामारीको चपेटामा जसरी विश्व परिरहेको छ त्यसरी यो देशलाई पनि महामारीमा झन् राजनीतिक तौरमा पनि महामारीमा लैजाँदै छन् कि जस्तो लागिरहेको छ। यस्तो नगर्न नेतृत्वलाई आग्रह गरेँ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद। दर्शकहरूले प्रतिक्रिया राखिरहनु भएको छ। जनतालाई सर्वे सर्वा भन्छन् राजनैतिक दलका नेताहरूले र जनताको भावना अनुसार चल्ने गरेका छौँ, चल्छौँ, जनतालाई नै हामीले प्राथमिकतामा राखेका छौँ भनेर भन्छन्। जनताका यी आवाजहरूलाई चाहिँ कुन रूपमा लिएलान् र कुन रूपमा ग्रहण गर्लान्, भोलिका दिनमा कसरी अगाडि बढ्लान्, यो प्रतीक्षाको विषय बनेको छ। यद्यपि हामी दर्शकहरूकै टेलिफोनलाई प्राथमिकतामा राखिरहेका छौँ। म फेरि अर्का एकजना दर्शकसँग जोडिँदैछु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए हजुर, म यो गुल्मीबाट हो,
गुल्मीबाट। यहाँको शुभ नाम?
पार्वता कुँवर।
के भन्न चाहनुहुन्छ यति बेला यो विशेष गरी आज हामीले जुन विषय उठाइरहेका छौँ यसमा केन्द्रित रहेर?
हजुर, यो के यो अर्थ नवर्थ गोविन्द गाई टाउको दुखे औषधि नाइटोमा लाई भन् जस्तो के।
हजुर, यति नै भन्न चाहनुहुन्छ। हस्, यहाँलाई धन्यवाद। गुल्मीबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो अर्थ न वर्थ गोविन्द गाई टाउको दुखेको औषधि नाइटोमालाई, यही भनिरहनु भएको थियो। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी जोडिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो सर, नमस्ते।
हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बाजुराबाट सर।
बाजुराबाट। यहाँको शुभ नाम?
मेरो नाम नरवीर महतरा।
सर, एकाएक र अकस्मात जुन खालको राजनैतिक घटनाक्रम अगाडि बढ्यो नि देश कोरोना भाइरसको महामारीसँग जुधिरहेका बेला, यसका प्रति तपाईँको प्रतिक्रिया के छ भन्नुहोस् त?
के भन्नुभयो सर?
आज एकदमै छोटोमा भन्दा आज हामीले जुन विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेछौँ अनि यसमा तपाईँको प्रतिक्रिया के छ, प्रतिक्रिया राख्नुहोस् न।
हजुर सर, अब यस्तै यो कोरोना भाइरस छ सर। कोरोना भाइरसको एउटा जटिल अवस्था खतरा छ सर, होइन सर? अब त्यही हो सर।
हजुर,
अब यो बाजुराको के अरे एकदम न्यूनतम अवस्थाले बोल्ने हो भने एकदम खतरा छ। यो एकदम यो ठाउँ नै अब जटिल छ सर। हामी औषधि उपचारमा पनि हामी वञ्चित छौँ। अब यताउता नाकाबन्दी छ, नाका
तपाईँहरू यति बेला त्यस्तो अवस्थामा हुनुहुन्छ होइन, तर यता केन्द्रमा चाहिँ त्यो राजनीति यसरी विकसित भइरहेको छ कि सत्तारूढ दल नेकपाभित्रको त्यो आन्तरिक कलह छरपष्ट मात्रै भएको छैन, अब कतै पार्टी नै विभाजन हुने हो कि सरकार नै तलमाथि हुने हो कि भन्ने खालको यो ढङ्गले घटनाक्रमहरू अगाडि बढिरहेछन्। तपाईँहरूको त्यहाँको त्यो अवस्था अनि यतातिरको यो अवस्था, यसमा केन्द्रित रहेर भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
केन्द्रीय अब के भन्ने सर, अब नेकपा एमालेको अब अवस्थालाई अब हामीले के भन्ने सर, अब सत्ताधारी अब एउटा किनभने राजनीतिक दल हो सर, सत्ताधारी राजनीतिक दलमा हामीले के भन्ने, उसको एउटा दायित्व छ, दायित्वको एउटा अवस्थाले अब उसले अब भोलि के गर्न सक्छ सर? अब उसले के गरेर अब राजनीतिक माहौलमा उसले अब देशको अब सङ्कटको घडीलाई उसले अब कतिसम्म अहिले अगाडि बढाउन सक्ने हो, कति अब जनताको सुरक्षा गर्न सक्ने हो। अब जनताले किनभने चाहिँ खान लाउन बस्न उसको किनभने चाहिँ माहौल कतिसम्म जुटाउन सक्ने हो, अब त्यो अवस्थालाई।
प्राथमिकतामा त्यो पर्नुपर्ने हो भन्ने यहाँको भनाइ, यहाँको आशय सम्भवतः त्यही नै होला। यहाँलाई धेरै धन्यवाद। बाजुरादेखि हामीलाई टेलिफोन गर्नुभयो। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ र सामाजिक सञ्जालमा पनि धेरै दर्शकहरूले धमाधम आफ्ना प्रतिक्रियाहरू राखिरहनु भएको छ। हामी दर्शकहरूको टेलिफोनमा केन्द्रित छौँ विशेष गरी र सँगसँगै सामाजिक सञ्जालमा आइरहेका प्रतिक्रियाहरूलाई पनि हामीले हेरिरहेका छौँ। प्रतिक्रिया व्यक्त गरिरहनुभएका दर्शकहरूप्रति हामी आभार पनि व्यक्त गर्दछौँ। कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङको बबैबाट प्रेम नागबाग।
हजुर, के हजुर हजुर, दाङबाट। यहाँको शुभ नाम के भन्नु हो?
मेरो शुभ नाम चाहिँ प्रेम नागबाग।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
यति बेला म के भन्न चाहन्छु भन्दा जो अहिले विश्वव्यापी रूपमा फैलिरहेको यो कोरोना भाइरसको सङ्क्रमित भएर देशमा जनता र सर्वसाधारणहरू विचलित भएर कसरी बाँच्ने भन्ने एउटा चिन्तन मनन गरेर गाउँघरमा खाना नपाएर यात्रा गरिरहेर कमाउन गएका जो श्रमिकहरू फर्किएर जो यात्रामा तहसनहस भएर खाना नपाई पानी पिन नपाई हिँडिरहनु भएको छ, उहाँहरूको लागि सोच्ने समयमा एउटा सरकारको नेतृत्व बोकेको सरकार चलाउने र एउटा राजनीतिक व्यक्तित्वहरूबाट र सरकार पक्षको व्यक्तिले जो गर्नुपर्ने जनताप्रतिको उत्तरदायित्वलाई नसोचेर आफ्नै व्यक्तिगत स्वार्थलाई लिएर देशमा आतङ्कित र त्रसित वातावरण लिनुहुन्न र जनतालाई सुरक्षा र खानपानको व्यवस्था मिलाउनु पर्ने र जो अस्तव्यस्त शिक्षा र हरेक कुरामा बालबालिकाहरू पनि।
हजुर हजुर हजुर, यहाँलाई धेरै धन्यवाद, आफ्नो प्रतिक्रिया राख्नुभयो यसका लागि। उहाँ भन्दै हुनुहुन्थ्यो कि यति बेला जनताप्रति उत्तरदायी हुनुपर्ने, अझ संवेदनशील हुनुपर्ने बेला हो, न कि राजनीतिक डम्फु बजाउने समय, यही आशय उहाँले व्यक्त गरिरहनु भएको थियो। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, नमस्कार नमस्कार। कोही दर्शक सम्पर्कमा आउनु भएको छ तर उहाँको आवाज आइरहेको छैन। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोलिरहनु भएको छ?
म रुकुमबाट मनोज शर्मा।
रुकुमबाट। के भन्न चाहनुहुन्छ सर यति बेला?
म मनोज शर्मा बोल्दैछु रुकुमबाट होइन।
हजुर हजुर
यो जुन ढङ्गबाट चाहिँ राजनीति अगाडि बढिराखेको छ यसले चाहिँ ठुलो रूपको लेवा जस्तो मलाई लाग्दैन। किन भन्दा हिजो पनि कङ्ग्रेसले चाहिँ विभिन्न समयमा चाहिँ मध्यावधि चुनावहरू गरिराखेको थियो।
हजुर।
यो मध्यावधि चुनावको कुरा चाहिँ सरकारले निकालेको पनि छैन, गरेको पनि छैन। यो अवस्थामा चाहिँ के यदि केपी ओली नै असफल हुने भएपछि चाहिँ सेनाले आफ्नो हातमा चाहिँ देश लिएर सेनाले चाहिँ देश विकास गर्नुपर्छ, सेनाले नै देश लिनुपर्छ। यो राजनीतिक दलले चाहिँ अब यति सक्लान् जस्तो चाहिँ मलाई लागेको छैन होइन। त्यसकारण अब यो देश बनाउने कुरा चाहिँ सुरक्षा निकायले नै लिएपछि अलिक केही हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
हस्, यहाँलाई धन्यवाद। रुकुमबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। हामी अर्का दर्शकसँग कुराकानी गर्दैछौँ। यति बेला विभिन्न जिल्लाबाट हामीलाई टेलिफोनहरू आइरहेका छन् र सामाजिक सञ्जालमा पनि हामीलाई दर्शकहरूले त्यत्तिकै प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। अर्का कोही दर्शकसँग अब हामी जोडिन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। तर उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ। अर्का दर्शक आइसक्नु भएको छ। अबको क्रममा हामी उहाँसँग थप कुराकानी गर्छौँ। उहाँको प्रतिक्रिया के छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म रामेछापबाट प्रेम थापा मगर।
हजुर, रामेछापबाट बोल्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ सर यति बेला?
हजुर, यो अहिले अब जुन यो अध्यादेश ल्याएको छ नि, योबाट चाहिँ के स्पष्ट हुन्छ भन्दाखेरि तपाईँको देशको नेतृत्व चाहिँ अब जनताको आवश्यकता कति चिन्तित छ अथवा उनीहरूको चाहिँ ध्यान कता गइरहेको छ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ।
हजुर
अब जनताको देशको प्रति चिन्ताभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ राजनीतिक नेतृत्व अघि बढिरहेको जस्तो लाग्छ हजुर मलाई चाहिँ।
हस्, यहाँलाई धन्यवाद। रामेछापबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी जोडिन्छौँ। के भन्न चाहनुहुन्छ उहाँ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार। हेलो, नमस्कार।
हजुर नमस्कार, नमस्कार, हामी सुनिरहेछौँ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, यो जुन आज निर्णयहरू भयो दुईटा, यो कस्तो भने सर, यो जुन सरकार हो, यो गठबन्धनको सरकार, यो दुई तिहाईको सरकार भन्दा गठबन्धनको सरकार, यो जतिखेर यिनी दुईटा पार्टीहरू एक भएर चुनाव लडेका थिए नि, उतिखेर नै शङ्काको विषय थियो। कहाँ त्यो 10 वर्ष जनयुद्धको पार्टी, कहाँ पछि पिछेलोको पार्टी एमाले, उतिखेर शङ्काको विषय त यिनीहरूको टिक्दैन। मैले तपाईँलाई आजभन्दा केही दिन पहिले आलुको बोरा भन्ने एउटा संज्ञा दिएको थिएँ, त्यो आलुको बोरा खनाइयो हजुर। अब त्यो अलग अलग छ। अब यसले केही गर्नेवाला छैन देशमा। यसले जतिखेर आपत पर्छ यो आफू पन्छिने हो। त्यस कारणले यस्ता पार्टीहरूको, यस्ता सरकारहरूको के विश्वास गर्ने जनताले? अब यो अहिले जुन राजनीतिक पार्टीहरू छन् यिनीहरूले फेरि युद्धमा धकेल्ने हो देशलाई, युद्ध जनतालाई युद्धमा लाने, फेरि घुमाउने, फेरि लाने बाहेक यिनीहरूको केही छैन सर।
हस् हस्, यहाँलाई धन्यवाद आफ्नो प्रतिक्रियाका लागि। हामी हाम्रा दर्शकहरूको टेलिफोन प्रतिक्रिया लिइरहेका छौँ र पछिल्लो विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर सिङ्गो देश कोरोना भाइरसको महामारीसँग जुधिरहेका बेला यति बेला दुईवटा अध्यादेश राष्ट्रपतिले जारी गर्नुभएको छ, मन्त्रीपरिषदको निर्णय बमोजिम, सिफारिस बमोजिम, र त्यसका प्रति के छ दर्शकहरूको प्रतिक्रिया हामी यही बुझिरहेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर, कहाँबाट को बोलिरहनु भएको छ?
पुरानो सिनामङ्गलबाट म बिमला सङ्ग्रौला बोल्दैछु।
हजुर, के भन्न चाहनुहुन्छ यति बेला?
अहिलेको यो जुन अध्यादेश ल्याएको छ एकदम यो घातक जनताहरूको लागि यो सिधै छातीमा प्रहार भएको छ।
हजुर,
अब यो देशमा यी राजनीति गर्ने यी नेताहरू जतिलाई चाहिँ सम्पूर्णलाई कोरोना लागेको ठाउँमा लगेर थुपारेर यो चाहिँ नेपालको चाहिँ सेनाले लिनुपर्ने स्थिति आएको छ।
हस्, यहाँलाई धन्यवाद। अत्यन्तै आक्रोशपूर्ण अभिव्यक्ति थियो काठमाडौँको पुरानो सेनामङ्गलबाट टेलिफोन गर्नुभएका दर्शकको। हामी हाम्रा दर्शकहरूसँग टेलिफोन कुराकानी गरिरहेका छौँ। दर्शकहरूका आक्रोश छन्, दर्शकहरूले यति बेला भनिरहनु भएको छ कि जुन ढङ्गबाट अगाडि बढियो, बढ्न खोजियो, यो ठिक छैन भनेर भनिरहनु भएको छ। जनताकै आग्रह बमोजिम, जनताकै चाहना बमोजिम, जनताकै माग बमोजिम हामी चल्ने हो, हामी जनताकै सेवाका लागि हो भनेर जति भन्दा पनि नथाक्ने राजनैतिक दलका नेताहरूले जनताका यी आवाजहरूलाई चाहिँ कुन रूपमा लिइरहनु भएको होला? हामी भोलिका दिनमा राजनैतिक दलका नेताहरूसँग यसैमा केन्द्रित रहेर सोध्छौँ, तर यति बेला जनतासँग हामी सोधिरहेका छौँ, हामी दर्शकसँग सोधिरहेका छौँ, तपाईँ के भन्नुहुन्छ भनेर। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर, कहाँबाट को बोलिरहनु भएको छ?
म श्याम खतिवडा, सुनसरी इनरुवाबाट।
हजुर, के भन्न चाहनुहुन्छ श्याम सर यति बेला?
होइन, यो सरकारको सोच र शक्ति चाहिँ कोरोना भाइरसमा लाउनु पर्ने हो होइन।
हजुर,
शासन प्रणालीको कमजोर व्यवस्थापनको चाहिँ यो चाहिँ उपज हो क्या। अब यो भनेको दृष्टिकोण र सिद्धान्तको फुटको सङ्घारमा छ, यो फुट्छ फुट्छ। अब हामीलाई चाहिँ यो नेपाली जनताको यो एकदम दुर्भाग्यपूर्ण अवस्थाको सिर्जना हो।
हस्, यहाँलाई धन्यवाद। सुनसरीबाट हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो। हामी हाम्रा दर्शकहरूसँग छौँ र यहाँहरूकै प्रतिक्रिया लिइरहेका छौँ। पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर केही घन्टा यता अत्यन्तै द्रुत गतिमा राजनैतिक घटनाक्रमहरू विकसित भइरहेका छन्। हामीले अघि नै भन्यौँ, नेकपाभित्रको त्यो गम्भीर अन्तर्कलह यति बेला अध्यादेशसम्म पुगेको छ र नेकपा विभाजनको सङ्घारमा पुगेको भनेर राजनैतिक विश्लेषकहरूले भनिरहेका छन्। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरूलाई राजधानी नछोड्नका लागि त्यो निर्देशन दिनुभएको छ। आफ्नो पार्टीका नेताहरूलाई जङ्गी अड्डामा सुरक्षा निकायको बैठक केही बेर अगाडि बसेको छ। नेकपा सचिवालयको बैठक सम्पन्न भएको छ। प्रमुख प्रतिपक्षी दल लगायतका दलका नेताहरूले प्रधानमन्त्रीले चालेको कदमलाई अनिष्टको सङ्केत भनेर भनिरहनु भएको छ। यी विभिन्न घटनाक्रमहरू आइरहँदा जोडिरहँदा तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। हामी अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार। नमस्कार
सर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म सुर्खेत चिन्तादेखि बालकृष्ण खड्का।
के भन्न चाहनुहुन्छ बालकृष्ण सर? सुर्खेतबाट टेलिफोन गर्नुभयो।
मेरो भनाइ यो सर, अहिले विश्व यो कोरोना भाइरस, यो अदृश्य शक्ति एउटा कोरोना भाइरससँग लडिरहेको बेलामा अहिले यो हाम्रो के अरे प्रधानमन्त्रीले जारी गरेको यो अध्यादेश भनौँ न, अब जारी राष्ट्रपतिबाट भइसकेपछि
हजुर उहाँ हजुर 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 सिफारिस गरेको या जे भनौँ। हजुर
जारी गरेको यो अध्यादेश यो नेपाल देश र नेपाली जनता माथिको एक हमला हो भन्ने बुझ्छु म। अहिले विश्व देश अहिले हरेक विश्वलाई जोड्ने यो विश्व मानव जातिको मनहरूलाई एक ठाउँमा बनाउने बेलामा यो भइरहेको अवस्थामा अहिले फेरि यस्तो किसिमको अध्यादेश जारी गर्नु ल्याउनु भनेको यो हामी नेपाली जनतामाथिको एकदम अपराध हो भनेर ठान्छु।
हजुर हुन्छ, यहाँलाई धेरै धन्यवाद। हामीलाई सुर्खेतबाट टेलिफोन गर्नुभएको थियो। एकजना दर्शकले धेरै दर्शकहरूको टेलिफोन आइरहेको छ, हामी उहाँहरूसँगै जोडिरहेका छौँ। अर्का दर्शकको प्रतिक्रिया अब बुझ्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुदूरपश्चिम कैलाली धनगढीबाट।
हजुर, कैलालीबाट। यहाँको शुभ नाम?
मेरो नाम बलराम पाठक।
बलराम सर, के भन्न चाहनुहुन्छ यो पछिल्लो विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा?
अहिलेको यो राजनीति गर्न यो देशमा महामारी कोरोनाको सङ्क्रमणले गर्दा आज गरिब मजदुर जनताहरू यो उसमा महामारीमा भोकले मरिराखेका छन् र एकाएक राजनीतिक दलमा आएको यो उतार चढावले दुई तिहाई बहुमतको सरकारले सबैलाई मिलाएर लग्ने पर्ने ठाउँमा एकाएक राजनीतिमा उतार चढाव आएको हुनाले अब देश कतातिर जाने हो भन्ने त्यो
अन्यलता बढेको छ भन्ने।
जनताले बुझ्न अन्यल, त्यो देश कतातिर जाने हो भन्ने अन्यलता, अब जनताले रोगभन्दा कोरोना भाइरसभन्दा पनि अब देश कतातिर लाग्ने हो भन्ने त्यो चिन्ता अब जनताहरूलाई बढी नै छ।
हजुर हजुर
हजुर
हजुर, हुन्छ हुन्छ, यहाँलाई धेरै धन्यवाद।
हजुर।
कैलालीबाट टेलिफोन गर्नुभएको थियो। हामीलाई विभिन्न जिल्लाबाट टेलिफोनहरू आइरहेका छन् र दर्शकहरूले देश विदेशबाट यति बेला हामीलाई हेरिरहनु भएको छ। नेट इन्टरनेटका माध्यमबाट सामाजिक सञ्जालमा जोडिनुभएका दर्शकहरूको प्रतिक्रिया तीव्र गतिमा आइरहेको छ। अर्का कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ ललितपुरबाट विजय थापा।
हजुर, के भन्न चाहनुहुन्छ सर?
अहिले यस्तो महामारीको बेलामा अब यो हुँदै नहुने कामहरू चाहिँ भइरहेको छ। यो चाहिँ एकदम अब चाहिँ जनताले विश्वास गर्ने बाटो नै रहेन।
हस्, यहाँलाई धन्यवाद आफ्नो प्रतिक्रियाका लागि। इमाडोलबाट टेलिफोन गर्नुभएको थियो। हामी हाम्रा दर्शकहरूसँग छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी जोडिन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। तर उहाँसँगको सम्पर्क विच्छेद भएको छ। विभिन्न जिल्लाबाट हामीलाई टेलिफोनहरू आइरहेका छन्। विशेष गरी पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर एकाएक र अकस्मात भएका निर्णयहरू जसले यति बेला धेरैलाई अचम्मित तुल्याएको छ, सशङ्कित तुल्याएको छ र भोलिका दिनमा के होला कसो होला भन्ने त्यो अन्यलता पनि बढिरहेको छ। यति बेला राजनीतिक जुन विषयहरू उठाउने बेला होइन, राजनीतिमा केन्द्रित हुने बेला होइन, यो बेमौसमी बाजा बजाउने बेला होइन। यति बेला त्यो राजनीतिक आग्रह पूर्वाग्रहहरूलाई क्वारेन्टाइनमा नै थन्क्याएर कोरोना भाइरसको महामारीसँग जुझ्नुपर्ने बेला हो भनेर धेरैले भनिरहेको बेलामा जे भइरहेको छ यसका प्रति दर्शकहरूको प्रतिक्रिया हामी बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्ते,
नमस्कार नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लमजुङबाट राजकुमार थापा। हजुर,
हजुर, के भन्न चाहनुहुन्छ सर? लमजुङदेखि टेलिफोन गर्नुभएको छ, के छ यहाँको प्रतिक्रिया?
म यो कोरोना भाइरसले थलो परेको बेलामा बेमौसमको बाजा बजाउने यो कम्युनिस्ट सरकार अब भनेर चाहिँ जनताको लागि चाहिँ हुइक मचाउने होइन,
हजुर हजुर,
अनि जनता भोकभोकै रुकुम के अरे लमजुङदेखि रुकुमसम्मको बाटो खुट्टामा ठेला उठाइ उठाइ हिँड्न पर्ने यो कम्युनिस्ट सरकार यो सर।
हस्, यहाँलाई हजुर हजुर
अनि अहिले आएर बेमौसमी बाजा बजाएर चाहिँ देश
लमजुङबाट हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो एकजना दर्शक, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। यहाँहरूलाई यो यति बेलाको विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न मन लागिरहेको छ पक्कै पनि, जसको यति बेला टेलिफोन लागिरहेको छैन। यहाँहरूले सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायतमा पनि त्यहाँ गएर प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो।
हजुर नमस्कार। नमस्कार।
हजुर नमस्ते। हजुर
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म रमेश डाँगी भक्तपुरबाट।
हजुर, के भन्न चाहनुहुन्छ रमेश सर यति बेला?
अहिलेको यो राजनीतिक अवस्था र देशको अवस्था हेर्दाखेरि चाहिँ म अहिले के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि अहिले कुनै पनि राजनीतिक खिचातानीमा केन्द्रित नरहेर सम्पूर्ण देश र जनता कोरोना भाइरस नियन्त्रणको लागि एक ढिक्का भएर होमिनुपर्ने समयमा यस्ता राजनीतिक घटनाहरू दिनदिनै दोहोरिनु भनेको देशकै दुर्भाग्य हो र हामी जनताले चाहिँ यस्ता नेताहरू पाउनु चाहिँ हाम्रो दुर्भाग्य ठान्दछु र त्यसैले अझै पनि केही बिग्रेको छैन र आफ्नो खेचातानी छोडेर देश र जनताको लागि चाहिँ लाग्न यो नेताहरूलाई चाहिँ म एकदमै सन्देश दिन चाहन्छु सर।
हस्, यहाँलाई धन्यवाद। भक्तपुरबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, सुनिरहनु भएको छ हामीलाई?
हेलो।
हजुर नमस्कार। नमस्कार, सुनिरहनु भएको छ?
नमस्ते सर,
हजुर, कहाँबाट को बोलिरहनु भएको छ?
म पाल्पाबाट दिक्सन भट्टराई हो।
के भन्न चाहनुहुन्छ यति बेला?
यो हाम्रो देशको नेताज्यूहरू हुनुहुन्छ नि,
हजुर।
उहाँहरूले देश बनाउन भन्दा पनि बिगार्नुतिर लाग्नुभयो जस्तो लाग्छ है।
हजुर,
त्यही हो, उहाँहरूले प्रगति गर्नुहुन्न कि जहिले पनि ओह्रालो लाग्ने काम गर्नुहुन्छ भन्न चाहन्छु।
देश सपार्न भन्दा पनि बिगार्नतिर लाग्नुभयो भन्ने यहाँको चिन्ता। हस्, हामीलाई पाल्पाबाट टेलिफोन गर्दै हुनुहुन्थ्यो एकजना दर्शक। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिने त्यो क्रमलाई यति बेला यहीँ रोक्छौँ। हामीलाई सामाजिक सञ्जालमा यति बेला प्रतिक्रिया व्यक्त गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हामी आभारी छौँ र हामीलाई जसले टेलिफोन गर्नुभयो अनि टेलिफोन सम्पर्कको प्रयास गर्नुभयो तपाईँ सम्पूर्ण दर्शकहरू र यति बेलासम्म हामीलाई हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूप्रति हामी धेरै धेरै आभार व्यक्त गर्दै यहाँहरूलाई भोलिका दिनमा पनि यी र यस्तै विभिन्न विषयहरूमा केन्द्रित रहेर आफ्ना प्रतिक्रिया राख्नका लागि र प्रत्यक्ष सहभागिता यो कार्यक्रममा जनाउनका लागि हाम्रो आग्रह छ। तपाईँ हामीलाई योहोखबर.कम, फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यसगरी मोबाइलमा गएर योहो टिभी एप डाउनलोड गरेर त्यहाँ पनि हामीलाई तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजका लागि चाहिँ हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। नमस्कार।